आजको यस प्रेस मिटमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिला म आफ्नो परिचयबाटै सुरु गर्छु। म Rajendra Prasad Bhatt, Dean Faculty of Humanities and Social Sciences, र अहिले यो जुन हामी कन्भोकेसनको तयारीमा छौँ, यसको विभिन्न समितिहरू बनेका छन्। ती समितिहरूमध्ये निमन्त्रणा पत्र र प्रचार प्रसार उपसमितिको म संयोजक छु र यहाँ उपस्थित हुनुभएका परीक्षा नियन्त्रकज्यू एवं सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, म आजको यस प्रेस मिटमा यहाँहरूलाई हाम्रो यो पाँचौँ दीक्षान्त समारोह जुन हामी पर्सि 25 गते मनाउन गइरहेका छौँ, यसको बारेमा हामीले के के गरिरहेका छौँ र के के अब गर्न बाँकी छ, हाम्रो तयारी कस्तो चलेको छ, हाम्रा दीक्षित हुने विद्यार्थीहरूको सङ्ख्या कति छ, त्यसबारेमा हामी जानकारी गराउनलाई यहाँहरूमाझ उपस्थित भएका छौँ। यही फागुन 25 गते सुदुरपश्चिम विश्वविद्यालयको पाँचौँ दीक्षान्त समारोहको आयोजना हुन गइरहेको छ र यो दीक्षान्त समारोह सम्माननीय प्रधानमन्त्री एवं सुदुरपश्चिम विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीज्यूको अध्यक्षतामा चल्नेछ र यो कार्यक्रममा शोभन सिंह जीना विश्वविद्यालय अल्मोडा भारतका भाइस चान्सलर प्रोफेसर सत्याल सिंह विष्टज्यू प्रमुख अतिथि हुनुहुन्छ। उहाँले कमेन्समेन्ट स्पिच दिनुहुन्छ। हाम्रो कार्यक्रम बिहान 10 बजेदेखि सुरु हुन्छ र कार्यक्रमबारे विस्तृत एवं तथ्यगत जानकारीका लागि म परीक्षा नियन्त्रक अनुराधा रोकाया म्याडमलाई अनुरोध गर्छु।
धन्यवाद डिन सर। आदरणीय डिन सर अनि विभिन्न मिडिया हाउसबाट पाल्नुभएका सबै मिडियाकर्मी मित्रगण, सर्वप्रथम त म तपाईँहरूलाई यस प्रेस मिटमा स्वागत गर्न चाहन्छु। अनि यति सर्ट नोटिसमा पनि तपाईँहरू यति ठुलो सङ्ख्यामा यहाँ आइदिनु भयो, आफ्नो बिजी सेड्युलबाट यत्रो बहुमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँहरू सबलाई म हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब भर्खर डिन सरले हामीलाई अवगत गराइसक्नु भएको छ, 2081 साल फागुन 25 गते आइतबारको दिन सुदुरपश्चिम विश्वविद्यालयको पाँचौँ दीक्षान्त समारोह को आयोजना हुन गइरहेको छ। यसै सम्बन्धमा म हजुरहरूको समक्ष केही जानकारी प्रस्तुत गर्न चाहन्छु। यसपटकको यो जुन पाँचौँ दीक्षान्त समारोह हुन गइरहेको छ, यसमा हामीले परीक्षा नियन्त्रण कार्यालयले आठौँ ग्रेस लिस्ट तयार पारेका छौँ। अनि यस आठौँ ग्रेस लिस्टमा कुल मिलाएर 1337 है, 1377 विद्यार्थीहरू यस होइन 1377 होइन, 77 77 नै हो, यति सङ्ख्यामा विद्यार्थीहरू यो आठौँ ग्रेस लिस्टमा पढ्नमा सफल भएका छन्।
37।
यसमध्ये हाम्रो faculty of humanities and social साइन्सतर्फ 188, 188 students रहेका छन्। अनि हाम्रो विश्वविद्यालयको लागि, हामी सबैको लागि गर्वको कुरा के छ भने पहिलो पटक एउटा विद्यावारिधि गर्नुभएका होइन पिएचडी होल्डर पनि यस ग्रेस लिस्टमा सामिल हुनुभएको छ हाम्रो faculty of humanities and social साइन्सको तर्फबाट।
हार्ड कपी छ भने सबैलाई दिउँला।
यति नै छ होइन, दिउँला दिउँला अहिले दिउँला होइन।
अहिले दिउँ।
त्यसपछि हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्टतर्फ है, जसमा हाम्रो बिबिएस, बिबिए, एमबिएम, एमबिए र एमबिएस यी प्रोग्रामहरू रहेका छन्। त्यसमा कुल मिलाएर 610, 610 स्टुडेन्ट्सहरू यस ग्रेस लिस्टमा सामेल भएका छन्। त्यसै गरी हाम्रो फ्याकल्टी अफ एजुकेसन शिक्षाशास्त्र संकायतर्फ 417वटा विद्यार्थीहरू रहेका छन्। यसमा हाम्रो ब्याचलर, मास्टर्स अनि एमफिलका पनि विद्यार्थी रहेका छन्। एमफिलको तर्फ 2जना विद्यार्थी रहेका छन् एजुकेसन संकायमा। त्यसपछि फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीतर्फ जसमा हाम्रो बिएससी जेनरल साइन्स अनि बिएससी सिएसआइटी दुईटा प्रोग्राम रनिङ छन्। त्यसमा चाहिँ हाम्रो 41वटा, 41 स्टुडेन्ट्सहरू ग्रेस लिस्टमा सामेल भएका छन्। त्यसपछि हाम्रो फ्याकल्टी अफ इन्जिनियरिङ, यसमा चाहिँ सिभिल इन्जिनियरिङका मात्रै विद्यार्थीहरू ग्रेस लिस्टमा छन् 29, किनभने हाम्रो अहिले कम्प्युटर पनि छ, रनिङ छ, तर त्यो चाहिँ अहिले सातौँमा मात्रै पुगेको अवस्था छ। त्यसैले यसमा सिभिल इन्जिनियरिङतर्फका 29 स्टुडेन्ट्सहरू ग्रेस लिस्टमा, आठौँ ग्रेस लिस्टमा सामेल भएका छन्। अनि त्यसपछि अन्तिम हाम्रो जुन फ्याकल्टी छ त्यो हो फ्याकल्टी अफ एग्रिकल्चर साइन्स, त्यसमा चाहिँ 92 स्टुडेन्ट्स है, 92 स्टुडेन्ट्सहरू यो आठौँ ग्रेस लिस्टमा सामेल भएका छन्। त्यसको ग्रान्ड टोटल हुन गएको छ 1377। यो भयो हाम्रो आठौँ ग्रेस लिस्ट।
अब यी आठौँ ग्रेस लिस्टमा सामेल भएका विद्यार्थीहरूमध्ये यो समारोहमा भाग लिनका लागि 372, 372वटा विद्यार्थीहरूले आवेदन दिएका छन्। अनि यी विद्यार्थीहरूले आफू त आउने नै हुन्, साथसाथै उहाँहरूका अभिभावक, उनका गार्जियन, उनका पेरेन्ट्सहरू पनि आउन गइरहेका छन्। हिजोसम्म 330 जना गार्जियनहरूको पनि एप्लिकेसन आइसकेको थियो अनि त्यो अहिले आउने क्रम जारी छ। हामीले अहिले पनि उहाँहरूलाई रोकेका छैनौँ। जसले 372 स्टुडेन्ट्स है,
372 होइन? दीक्षित हुने 1400 1370।
1377 ग्रेस लिस्टमा दीक्षित हुनको लागि क्वालिफाई गर्ने एलिजिबल होइन, उहाँहरूले सामेल नभए पनि आफ्नो सर्टिफिकेट चाहिँ अप्लाई गरेर लग्नु सक्नुहुन्छ होइन। तर जो कार्यक्रममा आउनुको लागि जो जतिजनाले अप्लाई गरेका हुन् उहाँहरू हुनुहुन्छ 372 है। अनि यी मध्ये यो faculty of humanities and social साइन्समा चाहिँ 69ले अप्लाई गरेका छन्। म्यानेजमेन्टतर्फ 144, एजुकेसनतर्फ 118 हैन, अनि साइन्स एन्ड टेक्नोलोजीतर्फ 15, इन्जिनियरिङतर्फ 11 अनि एग्रिकल्चर साइन्सतर्फ 15 जनाले अप्लाई गरेका छन्। अब कोही टाढा पनि हुन्छन् हैन, अनि फर्दर स्टडिजको लागि टाढा गइसकेका हुन्छन्, त्यसैले पनि विद्यार्थीहरू सबैजना आउन सक्दैनन्। अब यी दीक्षित हुने विद्यार्थीहरूमध्ये 11 जनाले चाहिँ पदक पाउनेछन्। अनि यी पदकहरूमा पहिलो पदक छ हाम्रो चान्सलर पदक अनि दोस्रो छ हाम्रो भाइस चान्सलर पदक। चान्सलर पदक भनेपछि चाहिँ हाम्रो यो ओभरअल टपर अनि भाइस चान्सलर पदक भनेपछि चाहिँ हाम्रो यो के अरे एउटा मास्टर्स टपर, एउटा ब्याचलर्स टपर होइन, ग्रेजुएट लेभल टपर अनि अन्डर ग्रेजुएट लेभल टपर। अब यसमा हाम्रो अब नाम लिउँ होला होइन, ठुलो खुसीको कुरा हो यो। पदमराज भट्टज्यू हुनुहुन्छ हाम्रो शिक्षाशास्त्र संकायतर्फ 3.40 CGPA को साथमा उहाँले चान्सलर पदक पाउनुहुनेछ। अनि भाइस चान्सलर पदक प्राप्त गर्नुभएको छ कृषि विज्ञान संकायतर्फको कुसुम तिमिल सेना है, स्कुल अफ एग्रिकल्चर टिकापुर कैलालीको विद्यार्थी हुनुहुन्छ, स्नातक तह होइन, अन्डर ग्रेजुएट लेभलमा उहाँले 3.93 CGPA साथै भाइस चान्सलर पदक प्राप्त गर्नुहुनेछ 3.93।
3 पोइन्ट कति? भाइस चान्सलर एउटा दुईवटा भने होइन?
हजुर, एउटा चान्सलर एउटा vice chancellor,
vice chancellor यो कुन लेभलको?
bachelor level topper vice chancellor अनि मास्टर्स लेभल टपर चान्सलर। त्यसपछि 9वटा पदक चाहिँ हाम्रो स्वर्ण पदक गोल्ड मेडल रहेका छन्, जुन विभिन्न संकायका टपरहरू छन् हैन। हो, अब हाम्रो 6वटा संकाय अनि 3वटा चाहिँ हाम्रो मास्टर्सतर्फका संकाय हैन। एउटा अब 6वटा मध्ये हाम्रो मानविकी तथा सामाजिक शास्त्र, शिक्षाशास्त्र, व्यवस्थापन, मानविकी तथा सामाजिक शास्त्र हाम्रो स्नातक, तिनवटा जुन मैले अहिले पनि त्यो चाहिँ स्नातक यो हाम्रो ग्रेजुएट लेभलका है, humanities and social sciences, education, management तिनवटा हाम्रो ग्रेजुएटतर्फ। अनि त्यसपछि चाहिँ यो मानविकी तथा सामाजिक शास्त्र।